ॐ योऽन्तः प्रवेश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यां सहस्रचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः। मनः स्मरेतासु पतिर्गुणांस्ते गृणीत वाक्कर्म करोतु कायः। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिरपुनर्भवं वा समञ्जसत्वा विरहय्यकाङ्क्षे। अजातपक्षा इव मातरं खगः स्तन्यं यथा वत्सतरः क्षुधार्ता। प्रियं प्रियेव व्युषितं विषण्णा मनोरविन्दाक्षदिदृक्षते त्वां। ममोत्तमश्लोकजनेषु साख्यं, ममोत्तमश्लोकजनेषु साख्यं संसारचक्रे भ्रमतः स्वकर्मभिः। त्वन्माययात्मात्मजदारगेहे स्वासक्तचित्तस्य ननाथ भूयात्, स्वासक्तचित्तस्य ननाथ भूयात्। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल भाद्र 19 गते शनिबार, तदनुसार सन् 2021 सेप्टेम्बर 4 तारिक भाद्र कृष्ण पक्षको द्वादशी तिथि, तिष्य नक्षत्र, बलियान योग, गरकरण, आनन्दादि युगमा मित्र युग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज शनी प्रदोष व्रत। यो भाद्र महिनाको कृष्ण पक्षमा विशेष गरी पर्वै पर्व परेको छ। रवि सप्तमी यसमै थियो, कृष्णाष्टमी त भइ नै हाल्यो, त्यस्तै अजा एकादशी र त्यस्तै आज हेर्नुहोस् शनिबार र प्रदोष व्रत परेको छ। शनिबार पनि र प्रदोषको दिन पनि। यो पनि हामीलाई आफ्नो सांसारिक दुःख जन्जालबाट मुक्त भएर परमात्माको प्राप्तिका लागि होस्, मुक्तिका लागि होस् अथवा घर गृहस्थी सन्तान सुख धन सम्पत्ति प्राप्ति, सम्पूर्ण अनिष्टहरूको निवृत्ति, शत्रुको पराजय, महत्त्वपूर्ण पद प्रतिष्ठा प्राप्तिको लागि छ भने पनि यो शनी प्रदोष व्रत गर्नु अत्यन्त आवश्यक देखिन्छ। दर्शकवृन्द, शनि ग्रहको विशेष कृपा प्राप्त गर्नको लागि, सधैँभरि सफलता प्राप्त गर्नको लागि र विद्या बुद्धिको प्राप्तिका लागि र भोले बाबाको कृपा। यो शनि प्रदोषको किन विशेषता छ भन्दाखेरि प्रदोषमा शिवजीको उपासना गरिन्छ र शनि भनेको महाकाली, महालक्ष्मी, महासरस्वतीको पराम्बा जगतजननी भवानी भुवनेश्वरीको चाहिँ कृपा प्राप्त गर्नको लागि अर्थात् शिव पार्वतीको कृपा प्राप्त गर्नको लागि शनि प्रदोष व्रत अत्यन्त महत्त्वपूर्ण हुन्छ। जुन कृपाले हामीमा भएको अज्ञान हट्दछ, सद्ज्ञानको उदय हुन्छ, सद्विवेकको उदय हुन्छ। त्यस पछाडि भनौँ तपाईँहरूले यो लोकमा, यस धराधाममा, यस मर्त्यलोकमा मानव चोलाले चाहेको सुख के हो त्यो सम्पूर्ण सुखहरू प्राप्ति हुन्छ र अन्तिममा भगवानको चाहिँ एक प्रकारको सायुज्य, साष्टी, सालोक्य, सामिप्य, कुन मुक्ति चाहेको त्यो मुक्ति पनि प्राप्त हुन्छ र विशेष गरी शनिजन्य अरिष्टको चाहिँ नाश हुन्छ। विशेष गरी शनिले खुट्टा सम्बन्धी, नशा सम्बन्धी अनेक प्रकारका दुःख कष्टहरू दिन्छ र जतिसुकै मेहनत गरे पनि फल कमी मात्रै दिन्छ, फलमा अन्य प्रकारको विघ्न बाधाहरू आइदिन्छ, कहिले के कहिले के भइरहन्छ भने त्यस प्रकारको ग्रहहरूको दोष हटाउनको लागि पनि यो शनि प्रदोषमा पूजा अर्चना गर्नु, यो व्रत बस्नु अत्यन्त आवश्यक हुन्छ। दर्शकवृन्द, शनि प्रदोष व्रतलाई सही तरिकाले सदुपयोग गर्नुहोला भन्ने म विशेष यहाँहरूलाई एक प्रकारको हाम्रा प्रिय दर्शकहरूलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु।